हामी देशैभरिको विद्युतीकरणको अभियानमा लागिरहेको र देशभरि करिब करिब हामी विद्युतीकरणको 100% विद्युतीकरणको अन्तिम अन्तिम चरणमा पुगिरहेको अवस्थामा आज हामी यो इच्छाकामना गाउँपालिकाको पूर्ण विद्युतीकरण घोषणा कार्यक्रममा यहाँ उपस्थित भएर यहाँहरू समक्ष केही शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। पूर्ण विद्युतीकरण भने पनि घर घरमा केही समय बत्ती बाल्नलाई केही समय लाग्छ, तर घर घरमा सबै ठाउँमा बत्ती पोल र तार पुगिसकेको हुनाले पूर्ण विद्युतीकरण भएको भन्ने हिसाबले हामीले अहिले घोषणा गर्दैछौँ। र यसको लागि सम्पूर्ण तयारी विद्युतीकरण र मिटर वितरण र मिटर जोड्ने काममा हामी पूर्ण रूपले हाम्रो वितरण केन्द्र आजदेखि पहिलेदेखि पनि लागिरहेको छ र आजदेखि चाहिँ पुरा सबै रिसोर्स लगाएर लाग्नेछ। गाउँपालिकाले पनि यसमा केही सहयोग गर्नुहोला, काहीँ आवश्यक जनशक्तिको आवश्यक पर्यो भने सहयोग गरिदिनु होला। छिटोभन्दा छिटो सबैले बत्ती बाल्ने चाहिँ अवसर प्राप्त होस्। हामीले यो विद्युतीकरणमा यो यी बस्तीहरूमा यो लास्ट माइल इलेक्ट्रिफिकेसन भन्छ, यो अन्तिम चरणको विद्युतीकरणमा प्राय ठाउँहरूमा जहाँ एकदम विपन्न वर्गका समुदायहरू बस्ने गरेको छ, यसलाई हामीले सम्पूर्ण रूपले यसलाई चाहिँ निःशुल्क रूपमा हामी विद्युत यो मिटरहरू वितरण गर्ने गरेका छौँ। हामीले लाखौँ मिटर चाहिँ निःशुल्क वितरण गरेका छौँ। केही समय अगाडि मात्रै यो चेपाङ बस्ती, यो धादिङको केही गाउँहरूमा पनि हामीले विद्युतीकरणको लागि निःशुल्क मिटर वितरण गरेका थियौँ। तर हाम्रो विनियमको केही व्यवस्थाको कारणले यो जुन एडभान्स राख्नुपर्ने केही चाहिँ जुन डिपोजिट राख्नुपर्ने यो लाल पूर्जा नभएको अवस्थामा केही चाहिँ रकम प्रति व्यक्ति प्रति घर परिवार 1000को दरले डिपोजिटको रूपमा राख्नुपर्ने त्यो फिर्ता नै हुने हो। त्यो चाहिँ केही यहाँ हाम्रो अलिकति प्राविधिक समस्या रहेछ, मैले आज बुझेँ र त्यसको लागि गाउँपालिकाले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूलाई म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। आज यो इच्छाकामना को विद्युतीकरणसँगै देशभरिको विद्युतीकरणमा चाहिँ प्राधिकरण लागिरहोस् भन्ने विषयमा वास्तवमा अब हामी यो देशको यो लोड सेडिङ अन्त्य भनेको सहरी क्षेत्रको बत्ती नपुगेको ठाउँमा 24 घन्टा बत्ती नपाएको बेलामा 24 घन्टा बत्ती दिनेलाई लोड सेडिङ अन्त्य भनियौँ, तर जहाँ 24 घन्टा बत्ती पुगेको छैन, 24 घन्टा अँध्यारोमा बस्ने घर परिवारलाई विद्युतीकरण गर्नु, बत्ती दिनु हाम्रो राष्ट्रको र विद्युत प्राधिकरणको दायित्व हो भनेर हामीले विगत 5-6 वर्षदेखि कन्टिन्यू निरन्तर रूपले हामीले ठुलो लगानी गरेका छौँ। जुन बेला 7 वर्ष अगाडि म कार्यकारी निर्देशक भएर आउँदाखेरि करिब करिब 60% जनतामा माझमा मात्रै विद्युत पुगेको थियो। अहिले करिब करिब हामी 100%मा पुग्दैछौँ। एक वर्षभित्र कर्णालीका एकदमै विकट गाउँदेखि लिएर ताप्लेजुङका विकट गाउँसम्म हामीले बत्ती पुर्याइरहेका छौँ। अब सम्पन्न हुँदैछ। यो यसको लागि ठुलो लगानी, ठुलो मेहनत परेको छ। अब हामी हिजो तपाईँहरू विद्युत चाहियो भनेर हामी कहाँ धाउने गर्नुहुन्थ्यो, अब कहाँ विद्युत पुगेको छैन भने हामी तपाईँको घर घरमा आउँदैछौँ। विद्युत पुर्याउनलाई कुन ठाउँमा विद्युत पुगेको छैन त्यो विद्युत नपुगेको जनताले स्थानीय निकायका गाउँपालिका अध्यक्ष, वडा अध्यक्षलाई भन्नुहोला, उहाँहरूले गर्नुभयो भने हामी कहाँ चाहिँ हामी खोजेर आउनेछौँ।